हालै अमेरिकामा टिकटक ब्यान भएको छ र यसको कारण के हो र नेपालमा पनि अहिले टिकटक ब्यान हुने हो कि भनेर सबै धेरैजसो मान्छेहरू डरको माहौलमा रहेको हामी देख्न सकिन्छ। अहिले सामाजिक सञ्जालमा यो विषय एकदमै चलिरहेको छ र किन अमेरिकामा टिकटक ब्यान भयो र नेपालमा के छ अवस्था यसको ब्यान हुने बारेमा आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। त सबैभन्दा पहिला हामी यहाँ यसो न्युज पोर्टलमा गएर अब यो टेकबाना भन्ने एउटा न्युज पोर्टल छ, यहाँ गएर हामी हेर्न सक्छौँ। यहाँ टिकटक ब्यान भएको, अमेरिकामा ब्यान भएको समाचार भर्खरै आएको छ र यो टिकटक अमेरिकामा ब्यान हुनुको पछाडिको कारण हो यो अलि इन्सेक्योर मानिएको छ धेरै ठाउँमा। भारतमा पनि ब्यान भइसकेको छ, पहिले ब्यान भएको थियो र नेपालमा पनि एकचोटि पहिला ब्यान भएर अहिले चाहिँ खुलेको छ र अहिले पनि अलि डरको माहौल बनेको छ यो अमेरिकामा ब्यान भएको देख्दाखेरि। यो ब्यान हुनुको कारण उनीहरूले अब अमेरिका टिकटक अमेरिकी व्यक्ति वा कम्पनीलाई बेच्नको लागि फोर्स गरेका थिए र टिकटकले नमानेपछि उनीहरूले ब्यान लगाएका हुन् अहिले। र अहिले टिकटक ब्यान भएको भए तापनि अहिले चाहिँ भर्खरै टिकटक खुली पनि सकेको छ त्यहाँ र आशा छ कि त्यहाँ अहिले अब चाहिँ चल्छ भन्ने, किनभने हामी त्यहाँको ट्रम्प सरकार अलि टिकटकलाई लिएर अलि पोजिटिभ भएको देख्न सक्दछौँ। त्यही भएर अलि यो आत्तिनु पर्ने अवस्था चाहिँ केही पनि छैन त्यहाँ पनि। अब हामी कुरा गर्दा नेपालमा के छ यसको अवस्था, नेपालमा पनि के ब्यान हुने हो भनेर विचार गर्दाखेरि यो अहिले हालसालै नेपालमा टिकटक ब्यान नहुने अवस्था देखिएको छ, किनभने पहिले यो ब्यान भएर अहिले खुलेको छ र यस विषयमा केही पनि माथिबाट केही पनि यस्तो कुरा ब्यान गर्ने कुरा नआएको कारणले गर्दाखेरि नेपालमा चाहिँ अहिले डराइहाल्नुपर्ने अवस्था छैन। तर डराइहाल्नु अवस्था नभए पनि यो अब धेरै कन्ट्रीहरूले यसलाई अब सेफ नमान्दाखेरिमा तपाईँहरूको पनि डाटाले लिक हुन सक्ने सम्भावना रहेको र डाटाहरू गलत हातमा पुग्न सक्ने सम्भावना रहेको हुँदा तपाईँहरूले नि यसलाई अलि चलाउँदाखेरि अलि नियन्त्रित भएर चलाउनु पर्ने हुन्छ। यही नै थियो आजको भिडियो। हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। हवस्, धन्यवाद।